नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत प्रधानमन्त्री बालेन र शाहलाई सिद्ध्याउँछु भनेका युवा गोलीसहित रङ्गे हात पक्राउ, ठुलो लफडा भयो। ईश्वर पोखरेलकी श्रीमती मीरालाई क्यान्सर, पुरै एमालेमा खैलाबैला। सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गयो। कुलमान घिसिङ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। मन्दिरमा चोरी गर्ने 3 जना पक्राउ। सिंहदरबार अगाडि घन्टी बजाएर आज भयङ्कर प्रदर्शन। गृहमन्त्रीद्वारा जिल्ला प्रहरी कार्यालय गोर्खाको अनुगमन, निष्पक्ष अनुसन्धान गर्न निर्देशन र सरकारको नियतमा कुनै शङ्का गर्नु पर्दैन, रवि लामिछाने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले शनिबार जिल्ला प्रहरी कार्यालय गोर्खाको निरीक्षण तथा अनुगमन गरेका छन्। सोही अवसरमा जिल्ला प्रहरी कार्यालय गोर्खाको तर्फबाट कार्यालय पुगे प्रमुखले समग्र काम कारवाही समेटेर प्रस्तुतिकरण गरेका थिए। निरीक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गृहमन्त्री गुरुङले सकल दर्जाका सम्पूर्ण प्रहरी कर्मचारीलाई निष्पक्ष एवं विवादरहित अपराध अनुसन्धान गर्ने निर्देशन दिए। नागरिक मैत्री सेवा प्रवाह, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, नागरिकप्रति जिम्मेवार र उत्तरदायी भई काम गर्न उनले आग्रह गरेका छन्। शान्ति सुरक्षाको सुव्यवस्था कायम गर्न उच्च मनोबलका साथ कार्य सम्पादन गरी आम जनतालाई सुशासनको अनुभूति दिलाउन उनले निर्देशन दिएका हुन्। मन्त्री गुरुङले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपन्याउँदै आम जनतालाई सुशासनको अनुभूति गराउनु पर्दछ भन्दै प्रहरी कर्मचारीलाई जिम्मेवार बन्न सचेत गराएका छन्। उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी कार्यालयका कार्यालय प्रमुख दिपेन्द्र बहादुर जीसी, गण्डकी प्रदेश सशस्त्र प्रहरी प्रमुख प्रवीण कडेल, गोर्खाका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ सहभागी थिए। यसै गरी जिल्ला प्रहरी कार्यालय गोर्खाका कार्यालय प्रमुख प्रहरी उपरीक्षक अनिल खड्का, प्रहरी नायक उपरीक्षक राजन कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय गोर्खाका उप अनुसन्धान निर्देशन एन जोशी उपस्थिति थिए। त्यस्तै दर्शकवृन्द, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराश बढ्दै गएको बताएका छन्। पार्टीको खाडादेवी गाउँपालिका काठमाडौँ खाडादेवी गाउँ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष घिसिङले आम नागरिक मात्रै नभई उद्योग व्यवसायमा समेत सरकारले विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको बताएका हुन्। निराशाकै कारण व्यापारी र केही युवाहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति बनेको भन्दै उनले पूर्ण रूपमा नभए पनि केही हदसम्म सरकार जिम्मेवार रहेको टिप्पणी गरे। दुई तिहाई नजिकको सरकारले जनताको आशा र भरोसालाई झन निराशामा बदल्ने काम गरे नेपाल फेरि अर्को द्वन्द्वतिर जाने सम्भावना ठूलो रहने उनले बताएका छन्। उनले आफूहरूको चाहना सरकार 5 वर्ष टिकोस् भन्ने रहे पनि अहिलेसम्मको काम हेर्दा 5 वर्ष टिक्ने सङ्केत नदेखिएको तर्क गरेका छन्। अध्यक्ष घिसिङले आफ्नो पार्टी कुनै स्टन्ट गरेर वा एउटा क्षणिक रोचकमा अगाडि बढ्ने पार्टी नभएको भन्दै देशमा उत्पन्न हुने जस्तोसुकै चुनौतीको सामना गर्न पनि तयार रहेको बताइएको छ। अध्यक्ष घिसिङले यसअघि कुनै पार्टीसँग चाहिँ एकीकरण गरे र ठुलो गल्ती भएकाले अब कुनै पार्टीमा गएर उज्यालो नेपालको अस्तित्वलाई मेटाउने काम कुनै पनि हालतमा नहुने स्पष्ट पारे। उनले वर्षाको मौसमदेखि देशव्यापी रूपमा 3 महिनाको कार्यक्रम घोषणा गर्ने जानकारी समेत दिए। हरेक गाउँपालिकामा पुगेर जनताको समस्या बुझ्ने काम आफूहरूले गर्ने उनको भनाइ छ। उनले अबको स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्ने र त्यसपछिको सङ्घर्षको चुनावमा उज्यालो नेपाल बाहेक जनताले अरू कुनै पार्टी नरोज्ने उनको दाबी रहेको छ। त्यस्तै दर्शकबिन, मोरङको काने पोखरी गाउँपालिका वडा नम्बर 5 काने पोखरी चोकमा मन्दिरका सामान चोरी गर्ने 3 जना पक्राउ परेका छन्। शुक्रबार राति अस्थायी प्रहरी चौकी काने पोखरीबाट खटिएको प्रहरी टोलीले चेकिङ गर्ने क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको हो। शङ्का लागेर सोधपुछ तथा अनुसन्धान गर्दा उनीहरूको साथबाट विभिन्न चोरीका सामान फेला परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 7 बस्ने 31 वर्षीय दिवस दर्जी, 26 वर्षीय विवेक विश्वकर्मा र 18 वर्षीय अर्जुन दर्जी रहेका छन्। उनीहरूको साथबाट नगद 665 रुपियाँ र अर्को 34 प 5779 नम्बरको स्कुटर एक थान बरामद गरिएको छ। यसै गरी ढकी डलर 62 थान, तामाङको कसल 30-60 थान, घन्टी 12 थान, तामाको दियो 43-46 थान, तामाको थाली 3 थान र गिलास 1 थान फेला परेको छ। प्रहरीले उनीहरूको साथबाट फलामको हाते खम्बर 1 थान र ताला फुटाउने फलामको रड 1 थान समेत बरामद गरेको छ। पक्राउ परेका व्यक्तिहरूलाई सूक्ष्म तरिकाले सोधपुछ गर्दा उक्त सामानहरू सावाहाक किराँत महिम मन्दिरबाट चोरी गरी ल्याइएको खुलेको छ। सूचना अधिकारी प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार मिश्रले पक्राउ परेका तिनैजनालाई इलाका प्रहरी कार्यालय पथरीमा राखेर थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, न्यारिका राजपुत र विनोद यादवले शनिबार सिंहदरबारको दक्षिण गेट अगाडि धरना दिएका छन्। गृहमन्त्री सुदन गुरुङसँग आफ्ना समस्या अवगत गराउन खोज्दा अवरोध भएको भन्दै उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह घन्टी बजाएर प्रतीकात्मक विरोध जनाएका हुन्। प्रदर्शनको क्रममा सञ्चारकर्मीसँग बोल्दै निहारिका राजपुतले पत्रकार र मेयर हुँदा आफ्नो मुद्दामा साथ दिएका रवि लामिछाने र बालेन्द्र शाह ओलीले सत्ता र शक्तिमा पुगेपछि मौन रहेको आरोप लगाइन्। पीडितहरूले सिंहदरबार प्रवेशका लागि पास भए पनि प्रहरीले भित्र जान नदिएको र करिब 4 घण्टासम्म बाहिरै कुराएको गुनासो गरे। धरनाका क्रममा प्रहरीसँगको सङ्घर्षमा आफ्ना लुगा च्यातिएको र शारीरिक चोट समेत लागेको उनीहरूको दावी रहेको छ। निहारिकाले आफ्नो बलात्कारपछि जन्मिएको बच्चाको डिएनए परीक्षण, मिलापत्र स्वरूप भएको विवाह र त्यसपछि भोग्नु परेको घरेलु हिंसाका बारेमा उल्लेख गर्दै नयाँ सरकारबाट राखेको अपेक्षा निराशामा बदलिएको बताएकी छन्। उनीहरूले गृहमन्त्रीले आफूहरूलाई व्यवस्था गर्दै 5 वर्षीय बालकलाई समेत नाघेर गएको भन्दै आक्रोश व्यक्त गरे। आफ्ना मागहरूको उचित सम्बोधन र अनुसन्धान प्रक्रिया अघि नबढेसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकारको नियतमा कुनै पनि शङ्का नगर्न आग्रह गरेका छन्। रौतहटका पार्टी नवप्रवेशहरूलाई स्वागत गर्दै उनले सरकारका निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्ने र त्यसलाई सच्याउन तयार रहेको बताएका हुन्। खराब नियत भएमा सच्याउन गाह्रो हुने उल्लेख गर्दै उनले असल सोच राखेर काम गर्दा गर्दै पनि कहिलेकाहीँ विवाद आउन सक्ने धारणा राखे। सभापति लामिछानेले कहिलेकाहीँ किसानको पक्षमा भनेर गरिएका निर्णयहरू व्यावहारिक रूपमा फिल्डमा जाँदा विपक्षमा परिणत हुन सक्ने स्वीकार गरे। सरकारले जसको लाभका लागि निर्णय गरेको हो त्यसबाट हानि पुगेको खण्डमा निर्णयहरू परिवर्तन हुने उनले स्पष्ट पारे। कुनै कामले धेरै ठूलो क्षति पुर्याएमा तत्काल परिमार्जन गर्नुपर्ने भएकाले सरकारलाई अलिकति समय दिनुपर्ने उनको भनाइ छ। नेतृत्वले एउटा निश्चित उद्देश्य र दृष्टिकोण राखेर योजना ल्याउने हुनाले कार्यान्वयनका केही चुनौतीकै कारण ती योजना खराब वा खत्तम नहुने उनले दावी गरे। नयाँ नेताहरूलाई स्वागत गर्दै लामिछानेले भने, तपाईहरूलाई म के विश्वास गर्न चाहन्छु भने सरकारको नियतमा कुनै पनि शङ्का छैन।
निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ र त्यसलाई करेक्सन गर्न चाहिन्छ। कार्यान्वयनका क्रममा आउने चुनौतीले बाहिर भरम सिर्जना हुने तर्फ उनले सचेत गराएका छन्। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका नेता ईश्वर पोखरेलकी श्रीमती मीरा पोखरेल धोजुलाई क्यान्सर भएको छ। नेता पोखरेलले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत श्रीमती मीरालाई क्यान्सर भएको जानकारी दिएका हुन्। उनले मीरालाई के को क्यान्सर भएको हो खुलाएका भने छैनन्। नेता पोखरेलले भारतको गुरुगाउँ स्थित मेदान्त अस्पतालमा श्रीमतीको क्यान्सरको उपचार भइरहेको जानकारी दिँदै उपचारमा खटिनु परेकाले देशभित्रका गतिविधिहरूमा प्रत्यक्ष रूपमा जोडिन नसकेको बताएका छन्। उनले भनेका छन्, भारतको गुरुगाउँ स्थित मेदान्त अस्पतालमा श्रीमती मीरा पोखरेल क्यान्सरको उपचारमा रहनुभएको र म स्वयं पनि त्यहाँ कार्यमा प्रत्यक्ष जोडिनु परेका कारण यसबीच देशभित्रका गतिविधिहरूमा प्रत्यक्ष जोडिन नसकेको सबैमा जानकारी गराउन चाहन्छु। उपचारको क्रममा अझै जारी रहने भएका कारण मेरो उपस्थिति र गतिविधि अझै प्रभावित रहने कुरा पनि जानकारी गराउँछु। उनले श्रीमतीप्रति स्वास्थ्य लाभको कामना गर्दै विभिन्न माध्यमबाट सम्पर्क गर्न र प्रतिकूलतामा पनि प्रत्यक्ष भेट्न आउने साथीहरू तथा आफन्तजनहरूप्रति आभार व्यक्त गरेका छन्। मीरा संविधान सभा सदस्य पनि हुन्। बाँकी अपडेट अर्को भिडियोमा।